जय मसीह सबैजनालाई। म बर्नबास श्रेष्ठ, नेपाल क्रिस्चियन सोसाइटीको अध्यक्ष। विशेष गरिकन यो क्रिसमसको अर्थात् ख्रिस्ट जन्मोत्सवको उपलक्ष्यमा नेपालभरि छरिएर रहनुभएका सबै विश्वासी दाजुभाइ दिदीबहिनीहरू, मण्डली मण्डली समूहहरू, सङ्घ संस्थाहरू, प्याराचर्च अर्गनाइजेसनहरू र समस्त विश्वासी दाजुभाइहरूलाई बडा दिनको शुभकामना अर्थात् मेरी क्रिसमस, ह्याप्पी क्रिसमस भन्न चाहन्छु। तपाईँहरूको यसपालिको क्रिसमस एकदमै आशिषित समय भएको होस्। परमेश्वरको शान्तिले तपाईँहरूको जीवनमा राज्य गरोस्। येशू जो इमानुएल भएर आउनुभयो, उनै इमानुएल परमेश्वर तपाईँहरूको जीवनबाट देखिउन्। मानिसहरूले ख्रिस्टलाई तपाईँहरूको जीवनमा देख्न पाउन्।
जय मसीह तथा नमस्कार। हाम्रा प्रभु येशू ख्रीष्टको जन्मोत्सवको पावन अवसरमा नेपालभित्र र नेपाल बाहिर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछौँ। साथै यो वर्षको क्रिसमसले नेपाल देशलाई शान्ति, समृद्धि र सुखको देश बनाउन सकोस् र परमेश्वरको आशीर्वाद यो देशमा भएको होस् भन्ने कामना गर्दछु। परमेश्वरले आशिष दियोस्। येशू ख्रीष्ट सबै जाति, सबै धर्म, वर्ग, सम्प्रदायको निम्ति मुक्तिदाता हुनुहुन्छ। जसलाई उहाँले पुकार्नेछन् उनीहरूले उद्धार पाउनेछन्। त्यसकारण हामी सबै नेपालीको पनि उहाँ प्रभु हुनुहुन्छ। उहाँको जन्मोत्सवमा उहाँलाई चिन्ने मन हामी सबैलाई प्रदान गर्नुभएको होस्। धन्यवाद।
यहाँ सबैलाई जय मसीह, नमस्कार। म शेर एसी, लेखक तथा साहित्यकार र हालमा नेपाल राष्ट्रिय मण्डली सङ्गतिको महासचिवको रूपमा सेवकाई गरिरहेको छु र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जो देशभित्र र बाहिर बस्नुहुन्छ, यहाँहरू सबैलाई आउँदै गरेको क्रिसमस तथा ख्रिस्ट जन्मोत्सव 2018 साथसाथै नयाँ वर्ष 2019 को हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। परमेश्वरको शान्ति आनन्द सदा सर्वदा यहाँहरूको जीवनमा रहेको होस्। आमेन।
जय मसीह, नमस्ते। यहाँहरू सबैलाई यस वर्षको क्रिसमसको शुभकामना दिन चाहन्छु। क्रिसमस प्रभु येशू ख्रीष्ट जन्मेको उपलक्ष्यमा मनाइने एउटा उत्सव हो र यो जन्मोत्सव हो र यसलाई संसारभरि विभिन्न मानिसहरूले विभिन्न प्रकारले मनाइरहेका छन्। नेपालमै पनि अहिले हामीले बजारभरि धेरै ठुलो तामझाम, क्रिसमस ट्रीहरू सजाइएका र रातो सेतो टोपीहरू लगाइएका, सान्ताले गिफ्टहरू बाँडेको हामीले देखिराखेका छौँ। यो सन्देश सुन्दै हुनुहुन्छ सबैले कमसेकम एउटा प्रभुलाई मनपर्ने काम गरेर क्रिसमसको अर्थलाई अझै स्पष्ट पार्नुहुन म आग्रह गर्न चाहन्छु। फेरि पनि यो वर्षको क्रिसमसको शुभकामना यहाँहरू सबैलाई दिन चाहन्छु।
नमस्कार अनि जय मसीह। सम्पूर्ण नेपाली दाजुभाइहरू र नेपालमा र बाहिर बस्ने सबै परमेश्वरका जनहरूप्रति यो 2018 सालको क्रिसमस प्रभु येशू ख्रीष्टको शुभ जन्मोत्सवको उपलक्ष्यमा यहाँहरू सबैप्रति म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नयाँ वर्ष 2019 को निम्ति म सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र नेपाल र नेपालभन्दा बाहिर रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र प्रभु येशूमा विश्वास राख्ने सम्पूर्ण प्रभु येशूका विश्वासी जनहरूमा यो वर्ष नयाँ वर्ष 2019 का निम्ति शुभकामना व्यक्त गर्न चाहन्छु। र यो वर्ष सम्पूर्ण नेपालीको लागि अत्यन्त आशिषित वर्ष र परमेश्वरको कृपाले भरिएको वर्ष, शान्तिले भरिएको वर्ष र सबैको निम्ति सुख समृद्धिले भरिएको वर्ष हुन सकोस् भनेर परमेश्वरसँग प्रार्थना गर्दै यहाँहरूका निम्ति शुभकामना व्यक्त गर्छु। धन्यवाद।